Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ वर्ष यता पार्टी एकतादेखि मन्त्रिपरिषद हेरफेर लगायतका विषयमा अन्य नेताले आक्कल झुक्कल विरोध गरे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भनेकै लाइनमा निर्णय हुँदै आएका थिए। यसपटक पनि सभामुख पद रिक्त भएपछि ओलीले आफूले चाहेकै व्यक्ति ल्याउने कोसिस गरे। त्यसका लागि उनले आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष नेवाङलाई अघि सारे। तर झन्डै एक महिनाको रस्साकसीपछि आइतबार प्रधानमन्त्री तथा अध्यक्ष ओली अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा सहमत भए। यो निर्णयको सन्देश के हो? नेकपाका एक उच्च नेताले भने, पार्टीमा अब ओलीले भनेको मात्र चल्दैन। पार्टीभित्रको समीकरणमा अप्ठ्यारो परेपछि ओली पूर्व माओवादी पक्षले अघि सारेको नाममा सहमत हुन बाध्य भएका हुन्। पूर्व एमाले पक्षकै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले अर्का अध्यक्ष प्रचण्डलाई साथ दिए। गौतम निवास भैँसीपाटीमा पुस 23 गते सचिवालयका 9 मध्ये 5 जना नेताहरूले छुट्टै भेला गरेका थिए। अध्यक्ष प्रचण्ड समेत सहभागी उक्त भेलाले देखाएको सचिवालयको सङ्ख्यात्मक समीकरणलाई चिरेर निर्णय गर्न ओलीलाई अप्ठ्यारो पर्यो। अध्यक्ष भएर पनि पार्टी पद्धतिभन्दा बाहिर गएर नेताको निवासमा भेला गरेको भन्दै ओलीले प्रचण्डमाथि अनुशासनको प्रश्न पनि उठाए। ओलीले टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै अन्य नेताहरूमाथि आपत्ति पनि प्रकट गरे। तर भैँसीपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा टसमस नहुने अवस्था बनेपछि आइतबार ओलीले पार्टीभित्रको मनोविज्ञान सम्बोधन गर्ने निष्कर्षमा पुगे र सचिवालय बैठकबाट सापकोटालाई सभामुख बनाउने निर्णय भयो। प्रधानमन्त्री ओलीले पार्टी एकता भइसकेकोले पूर्व एमाले र पूर्व माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्ने पर्छ भन्ने तर्क गर्दै आएका थिए। त्यसैले यसअघि भागबण्डाका क्रममा तत्कालीन माओवादी पक्षमा रहेका सभामुख पदमा नेवाङलाई ल्याउन उनले चाहेका थिए। विगतमा कुशलतापूर्वक सभामुख चलाएको अनुभवी व्यक्ति भएका हुँदा राम्रोसँग काम हुने उनको तर्क थियो। नेवाङको क्षमताका विषयमा पूर्व माओवादी पक्षको पनि आपत्ति थिएन। सुभाषजी योग्य हुनुहुन्छ, उहाँसँग अनुभव पनि छ, यसमा कसैको विमति थिएन, स्थायी कमिटी सदस्य जनार्दन शर्माले भने। तर पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न सहमत भएर नेताहरूले पार्टीलाई थप मजबुत बनाउनु पर्ने थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष भागबण्डा गरिएको थियो। जसअनुसार तत्कालीन माओवादीमा कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेर उनले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी पद पक्षले दावी गरेको थियो। त्यसमा पूर्व एमाले पक्षकै केही नेताहरूले पनि साथ दिए। पार्टी एकता प्रक्रियामा क्रममा भएका समझदारीलाई भत्काएर जानु हुँदैन, वरिष्ठ नेता खनालले भने। दुई पक्षको विगतको समझदारी प्रतिबिम्बित हुने गरी पार्टीले गरेका निर्णयले एकतालाई सुदृढ गरेको छ। भैँसीपाटी भेलापछि ओलीले प्रचण्डलाई टकराव चुनिँदै प्रतिनिधि सभा बैठक सर्दै आएको थियो। संसदलाई बन्धक बनाएको भन्दै आलोचना हुन थालेपछि नेकपाका अन्य नेताहरूले दुई अध्यक्षलाई साझा प्रस्ताव ल्याउन दबाब दिए। अध्यक्षद्वयले सहमति गरेपछि सचिवालयमा एकमत भयो। महासचिव विष्णु पौडेलले भने, यसमाथि खेल्न सकिन्छ कि भन्ने केहीलाई लागेको थियो होला, त्यो पूरा हुन सकेन। यो बीचमा दुई अध्यक्षलाई सहमतिमा ल्याउने पार्टी एकताका बेला सक्रिय भूमिका खेलेका पूर्व एमालेका पौडेल, पूर्व माओवादीका शर्मा लगायतका नेताहरूले कसरत गरे। बालुवाटार र खुमलटारमा पूर्व एमाले र पूर्व माओवादी पक्षका छुट्टा छुट्टै भेला पनि भए। ती भेलाको निष्कर्ष तत्काललाई विगतको मनोविज्ञान सम्बोधन गरेर जानुपर्छ भन्ने थियो। नेवाङलाई सभामुख बनाउँदा संसदतर्फ सरकारमाथि आइलाग्ने अप्ठ्यारोहरू घट्छन् भन्ने प्रधानमन्त्री ओलीको सुझाव थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएपछि सभामुख पद पूर्व एमाले पक्षले लिनुपर्छ भन्ने धारणा राख्ने नेताहरूले उनलाई आड दिएका थिए। पछिल्लो समय सरकार अमेरिकाको सहयोग निकाय एमसीसी भएको सम्झौता संसदघाट अनुमोदन गराउनुपर्ने बाध्यता छ। महराले उक्त सम्झौता अनुमोदन प्रक्रिया अघि नबढाएर सरकारलाई अप्ठ्यारो पारेको ओलीले सार्वजनिक रूपमै बताएका थिए। उता पूर्व माओवादी पक्षका नेताहरूले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि सभामुख पद छाड्न खोजेको आरोप लगाए। यस क्रममा संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति रहेकै बेला ओलीले एकलौटी गरेका निर्णयहरूको फेहरिस्त पनि उतारिदिए। सभामुख पूर्व एमालेलाई सुम्पिँदा पुरै समर्पण गरेको सन्देश जान सक्ने आकलन पनि गरियो। पूर्व माओवादी धारलाई चिडाएर अब अघि बढ्न प्रचण्डलाई सम्भव भएन। त्यसैले उनले पूर्व एमालेको सहयोग लिन कोसिस गरे। त्यसलाई भैँसीपाटी भेलाले सहज बनाइदियो। पूर्व माओवादीले सभामुख नछाड्ने भएपछि 3 दिन अघि नै ओली केही लचिलो भइसकेका थिए। तर सापकोटामाथि द्वन्द्वकालीन मुद्दा रहेकाले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने अवस्था आउने थियो कि भन्ने उनको चासो थियो। सचिवालय बैठकमा आइतबार प्रचण्डले सापकोटाको मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने खालको रहेको स्पष्टीकरण दिएपछि उनको नाम अनुमोदन भएको हो।